नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजारमा एउटा बल्ल पोजिटिभ अथवा रिभर्सलको सङ्केत देखिएको छ। आज बजार 19.7 अङ्कले चाहिँ बढेको छ, जुन चाहिँ 0.69%ले हुन जान्छ है। आजको दिन हेर्छौँ भने 195वटा कम्पनीहरूको मूल्य बढेको छ, 63वटा कम्पनीको मूल्य भने घटेको छ र ती 9वटा कम्पनीको मूल्यमा कुनै पनि चेन्जेस छैन। त्यसै गरी टप गेनरको कुरा गर्छौँ भने आरएसएमएल, बिजेएचएल, एसकेएचएल, आरएलइएल लगायत एचएफआइएन है, यी कम्पनीहरूमा आज पोजिटिभ सर्किट लागेको छ र अर्को सर्किट लाग्ने कम्पनी भनेको एसकेएचइएलमा पनि आज सर्किट लागेको छ। त्यसै गरी टप लुजरको कुरा गर्छौँ भने चाहिँ एसएपिडिबिएल है, अर्थात् सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, एनआइसिबिएफ एउटा म्युचुअल फन्ड रहेको छ। त्यसै गरी अर्को म्युचुअल फन्ड रिडी र डिएलबिएस, यो चाहिँ एउटा लघुवित्त कम्पनी हो, यिनीहरूमा चाहिँ गिरावट धेरै देखिएको छ। एसएपिडिबिएलले त झन्डै नेगेटिभ सर्किटै लगाएको छ है त। त्यसै गरी टप टर्नओभरको कुरा गर्छौँ भने रिदी, अपी, एनआरएन, एसवाइपिएनएल र केबिएलमा चाहिँ टर्नओभर वाइज धेरै चाहिँ कारोबार भएको देख्न सक्छौँ। त्यसै गरी भोल्युमको आधारमा हेर्ने हो भने केबिएल, रिडी, अपी, एनएचपिसी, ऊर्जामा चाहिँ भोल्युमको आधारमा धेरै कारोबार भएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने एसओएचएल, एसएबिबिएल, केबिएल, अपी र एचआरएलमा चाहिँ ट्रान्जेक्सन वाइज धेरै कारोबार भएको देखिन्छ। टोटल टर्नओभर आज मार्केट बढे तापनि जम्मा 11.11 अथवा 11.11 अर्ब मात्रै आएको छ। अब हामी सब इन्डेक्स हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स 0.676%ले बढेको छ, डेभलपमेन्ट ब्याङ्क 0.9%ले बढेको छ, फाइनेन्स 1.12%ले बढेको छ, hotel and tourism 1%, hydro power 0.7%ले बढेको छ, इन्भेस्टमेन्ट 0.5%ले बढेको छ, लाइफ इन्सुरेन्स पनि 0.5%ले बढेको छ, म्यानुफ्याक्चरिङ 1.9%ले बढेको छ है, झन्डै 2%ले बढेको छ म्यानुफ्याक्चरिङ। माइक्रो फाइनेन्स 0.5%ले बढेको छ, म्युचुअल फन्ड भने थोरै घटेको छ, नन लाइफ 0.76%ले बढेको छ, अदर इन्डेक्स 0.5%ले घटेको छ, ट्रेडिङ इन्डेक्स 0.74%ले चाहिँ बढेको छ है त। अब हामी टेक्निकल चार्टतर्फ जाउँ। अब टेक्निकली चाहिँ बजारमा के कस्तो देखिन्छ अवस्था त्यो हेरौँ। अब म यहाँबाट रिभर्स भयो नै चाहिँ भन्न सकिँदैन होइन, तर हामी के चाहिँ मार्केटले मैले हिजोको दिनमा के भनेको थिएँ भन्दाखेरि यदि झर्ने नै हो भने पनि 81 झरेको झरै गर्दैन, बेच्नलाई भए पनि एउटा रिभर्सल आउँछ र मेबी यो रिभर्सल एउटै क्यान्डल मात्र हुँदैन क्या, केही दिनसम्म माथि बढेर फेरि रिभर्ट हुन पनि सक्छ, we never know होइन। तर मैले के भने भन्दाखेरि बढ्दाखेरि बढेको बढे गर्दैन र घट्दाखेरि घटेको घटे गर्दैन, एउटा रिभर्सल अरू एउटा चान्स चाहिँ सबैले नै पाउँछन् है। र त्यो यो बिचमै चाहिँ हामीले अरू इन्डिकेटर पनि हेर्दै हेर्दै चाहिँ हामीले चाहिँ मार्केटलाई एनालिसिस गर्नुपर्ने हुन्छ होइन। जस्तै अब हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। पहिलो नम्बरमा बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि चाहिँ मिडल ब्यान्डमा सपोर्ट लिएर माथि बढ्न सुरु गरेको जस्तो देखिन्छ। हुन त रिटेस्ट, अब यो रिटेस्ट पनि हुनसक्छ किनभने यसलाई ब्रेकआउट दिइसकेको हो होइन। त्यसै गरी अर्को इन्डिकेटर आरएसआई लगाएर पनि हेरौँ। आरएसआई लगाएर हेर्दाखेरि चाहिँ आरएसआई 50मा सपोर्ट लिएर माथि बढेर अहिले 54.8मा पुगेको छ। यो पनि एउटा सकारात्मक कुरा हुनसक्छ if reverse हुने हो भने होइन। र एउटा सानोतिनो करेक्सन नेसेसरी पनि छ क्या बुल मार्केटमा। त्यसै गरी अर्को इन्डिकेटर एमएसिडी अनुसार हेर्ने हो भने एमएसिडीले पनि सेल सिग्नल चाहिँ दिइसकेको रहेछ है त। सेल सिग्नल हिजै दिइसकेको रहेछ, आज चाहिँ बल्ल भनौँ न आज चाहिँ सेल सिग्नल दियो एमएसिडी अनुसार हेर्ने हो भने होइन। अब यसको रणनीति के बनाउने होइन। सो अबको प्लान चाहिँ के हुन्छ त? अब हेर्नु, सबैलाई आशा छ मार्केट बढ्छ बढ्छ, नयाँ सरकार छ होइन, त्यही पनि हामी अब इन्डिकेटरलाई पनि त बिर्सिनु भएन। त्यस कारणले गर्दाखेरि अब मार्केट चाहिँ के यहाँसम्म भए पनि आउँछ क्या, यहाँसम्म अरू एउटा हेड एन्ड सोल्डर बनाउनलाई भए पनि अलिकति माथि बढ्छ र फेरि घट्छ भन्न सक्दिनँ, तर यहाँसम्म आएर बढ्न पनि सक्यो, घट्न पनि सक्यो। अब हाम्रो स्ट्राटेजी चाहिँ के हुनसक्छ भन्दाखेरि हामीले यहाँनिर एभरेजिङ गर्ने अथवा होल्ड गर्ने अनि यहाँनिर आउँदाखेरि पार्सियली सेल गर्न सक्छौँ, प्रफिट भएको स्क्रिप्टहरू सेल गर्न सक्छौँ र झर्न थाल्यो भने हामी चाहिँ बाँकीको स्क्रिप्टहरूलाई होल्ड गर्ने अथवा के गर्न सकिन्छ होइन, त्यो बारेमा चाहिँ फर्दर एनालिसिस गर्न सक्छौँ। तर अहिलेको लागि चाहिँ होल्ड गर्दाखेरि नै बेटर हुन्छ। बरु एभरेजिङ गर्ने खालको कुनै स्क्रिप्ट छ भने अलिअलि एभरेजिङ गर्न पनि सक्नुहुन्छ है त। सो त्यही हो, न्युजहरू त्यस्तो अहिले नकारात्मक केही पनि छैन होइन, पोलिसी लेभलमा राम्रै न्युजहरू नै आइरहेको छ होइन। र जनताले जे चाहेको थियो त्यही भइरहेको बेलामा मार्केटमा त्यस्तो प्यानिक सिचुएसन केही पनि छैन। र यति भन्दै आजको भिडियोमा मैले यति नै भन्न चाहेँ। कुनै सरसुझाव छ भने कमेन्टमा बताइदिनु होला र कुनै स्क्रिप्टमा तपाईँले भिडियो बनाउन चाहनुहुन्छ भने मलाई त्यो पनि कमेन्टमा बताइदिनु होला। म तपाईँहरूलाई आगामी भिडियोमा चाहिँ त्यो स्क्रिप्टको बारेमा भिडियो बनाउनेछु। हस् त आजलाई यति नै, धन्यवाद।